राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलन कस्तो भयो? आन्दोलनमा जनताको सहभागिता किन भएन? राजावादीहरू निराश भए आजबाट। यो आन्दोलनको औचित्य सकिएकै हो त? आज राष्ट्रिय प्रजा पार्टीले बिहानदेखि नै भन्यो हामी निषेधाज्ञा तोड्छौँ, तर निषेधाज्ञा तोड्न सकेन, आन्दोलन सफल भएन। राजेन्द्र लिङ्गदेलले भन्नुभएको छ आन्दोलन सफल भयो, तर कसरी सफल भयो? पूर्णतः असफल भयो लिङ्गदेलजी। खोइ तपाईँले गरेको निर्णय कार्यान्वयन गर्न सकेको, खोइ निषेधाज्ञा तोडेको, राष्ट्रिय प्रजातन्त्र पार्टी किन चुक्यो? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अब राजा फर्काउने तपाईँहरूको आन्दोलन तुइएकै हो त? जनताको प्रश्न छ। सडकमा राजावादीको उपस्थिति धेरै थिएन, किन के कारणले घट्यो?